आज हामी सबैले 80औं स्वतन्त्रता दिवस मनाइरहेका छौँ। आज हरेक हृदयको धड्कन वन्दे मातरमको गर्वले गुन्जिरहेको छ। आज हरेक घर तिरंगा भएको छ, हरेक मन तिरंगा भएको छ अनि देश आज उत्साह अनि उमङ्गको साथमा नयाँ संकल्प लिएर अघि बढिरहेको छ। तपाईहरू सबैलाई स्वतन्त्रता दिवसको धेरै धेरै शुभकामना। देशले आज ती महान सपूतहरूको पुण्य स्मरण गर्दछ जसले देशको स्वतन्त्रताको लागि त्याग अनि बलिदानको पराकाष्ठा दिए। आफ्नो तप, त्याग अनि बलिदानले स्वतन्त्रताको एकमात्र लक्ष्यलाई लिएर सम्पूर्ण जिन्दगी व्यतीत गरे। पूज्य बापू समेत समस्त स्वतन्त्रता सेनानीहरूलाई, संविधानको महान परम्परालाई जगाउने महान क्रान्तिकारीहरूलाई आज हामी श्रद्धापूर्वक नमन गर्दछौँ। आज जो यस समारोहमा उपस्थित छन् उनीहरू सबैको लागि आज एक ऐतिहासिक पल हो। स्वतन्त्रतापछि 15 अगस्टमा पहिलोपल्ट वन्दे मातरमको नारा लाल किल्लामा गुन्जिएको छ। आज हामी देशवासी वन्दे मातरमको 150 वर्ष मनाइरहेका छौँ। यसभन्दा ठूलो अवसर अरू के हुन सक्छ? मेरो प्यारो देशवासी, पछिल्ला दिनहरूमा देशको केही हिस्सामा बाढको प्रकोप रह्यो, भूस्खलनको प्रकोप रह्यो, धेरै परिवार प्रभावित बने। उनीहरूको दुःख कष्टलाई हामी अनुभव गर्छौँ। पीडित परिवारलाई हामी भरोसा दिलाउँछौँ कि सम्पूर्ण देश उनीहरूको साथमा उभिएको छ। मेरा प्यारा देशवासी, राष्ट्र तब महान बन्छ जब आफ्नो सिद्धिलाई प्राप्त गर्छ, जब आफ्नो सपना, आफ्नो संकल्प अनि आफ्नो सामर्थ्यको बलमा अघि बढ्छ। देशवासीहरू, देश सानो सपनाले चल्दैन। हरेक सपना र ठूलो सपनाले हाम्रो सोचलाई पनि विस्तार प्रदान गर्छ, हाम्रो सोचको क्षितिजलाई पनि विस्तृत गर्छ। हाम्रो संकल्प दह्रो हुनुपर्छ। जब संकल्प दह्रो हुन्छ तब कठिनाई, आपदाको बीचमा आफूलाई निकाल्ने सामर्थ्य आफै पलाएर आउँछ। मेरा प्यारा देशवासी, हाम्रो संकल्प पनि उच्च हुनुपर्छ, किनकि जब संकल्प उच्च हुन्छ, हाम्रो सपना उच्च हुन्छ, तब हाम्रो सामर्थ्यको उचाइ पनि बढेर जान्छ, हाम्रो प्रयासको उचाइ पनि बढेर जान्छ, तब हामी आफ्नो सपनालाई साकार बनाउन सक्छौँ। मेरा प्यारा देशवासी, भारतले पनि एउटा ठूलो सपना देखेको छ, पूर्ण संकल्पको साथमा देखेको छ, परम उचाइ छुनका लागि देखेको छ। त्यो सपना हो जब स्वतन्त्रताको 100 वर्ष पूरा हुन्छ, 2047मा हामी विकसित भारत बनाएरै छोड्छौँ। 140 करोड देशवासीको प्रयासले यस लक्ष्यलाई हामीले हासिल गर्नु छ। तब विश्वको सबैभन्दा अधिक जनसङ्ख्या भएको देश जब विकसित हुने संकल्प लिँदछ, यो विश्वको नजरमा पनि हाम्रो साहसको परिचायक बनेर जान्छ। विश्वले हाम्रोतर्फ हेर्ने दृष्टिकोण परिवर्तन गर्न मजबुर हुन्छ। प्यारा देशवासी, म त्यसै भनिरहेको छुइनँ। पछिल्ला 12 वर्षमा देशका कोटी कोटी नागरिकले दलित होस्, पीडित होस्, वञ्चित होस्, आदिवासी होस्, गाउँमा रहने होस्, सहरमा रहने होस्, गरिब होस्, मध्यम वर्ग होस्, युवा होस्, बुजुर्ग होस्, नारी होस्, पुरुष होस्, उत्तर होस्, दक्षिण होस्, पूर्व होस्, पश्चिम होस्, हर कोहीले पछिल्ला 12 वर्षमा संकल्पको साथमा, समर्पणको साथमा देशलाई नयाँ उचाइमा लैजानका लागि हरेक प्रकारले प्रयास गरेका छन्। उनीहरूको प्रयासलाई आज हामी आदरपूर्वक स्वीकार गर्छौँ। यसको परिणाम हो यति कम समयमा 25 करोड देशवासी गरिबीलाई परास्त गरेर गरिबीदेखि बाहिर निस्किएका छन्। देशवासीको प्रयासको परिणाम हो कि हामी 12 वर्ष भित्रमा एक मेजर इकोनोमीमा फास्टर इकोनोमी बनेका छौँ। साथीहरू, जब देश स्वतन्त्र भयो, धेरै सपना लिएर स्वतन्त्र भयो, तर हामीले गति समात्न सकेनौँ। हुन्छ, चल्छ, भइहाल्छ, हेर्छौँ, यसैमा हराइरह्यौँ। 2014मा आइपुग्दा त सम्पूर्ण विश्वले हामीलाई फ्रेजाइल फाइभको त्यसमा डम्प गरिदिएको थियो। पछिल्लो 12 वर्षमा भारतले नयाँ गति समात्यो।
तेज गतिमा अघि बढिरहेको छ अनि देशवासीको संकल्प छ कि अब 140 करोड देशवासीको संकल्प अनि सामर्थ्यलाई रोक्नु असम्भव छ। देशवासीहरू, पछिल्ला 12 वर्षमा डिफेन्स प्रडक्ट करिब 4 गुणा बढेको छ। खादी अनि ग्राम उद्योगको उत्पादन करिब 5 गुणा बढेको छ। इलेक्ट्रोनिक म्यानुफ्याक्चरिङ करिब 7 गुणा बढ्यो। आधुनिक रेलवे कोचको निर्माण 21 गुणा बढ्यो। मोबाइल फोन उत्पादन 33 गुणा बढ्यो। त्यति मात्र होइन, आधुनिक युगलाई लिएर पनि डिजिटल अनि इनोभेसनको दुनियाँमा पनि हामी आफ्नो झन्डा लहराइरहेका छौँ। इन्टरनेट युजर, इन्टरनेट कन्ज्युमर करिब 4 गुणा बढ्यो। पेटेन्ट ग्रान्ट हुने संख्या करिब 4 गुणा बढ्यो। डिजिटल ट्रान्जेक्सन 100 गुणा बढ्यो। सामान्य मानविकी सुविधाको तर्फ पनि हामीले त्यति नै गम्भीरताको साथ काम गर्यौं। हरेक साल औसत 15 गुणा भन्दा अधिक गतिमा नलबाट जल कनेक्सन लियौं। हरेक वर्ष औसत 6 गुणा भन्दा धेर गतिमा ग्यास कनेक्सन मानिसहरूलाई प्रदान गर्यौं। हरेक वर्ष 4 गुणाको गतिमा गरिबहरूको लागि टोयलेट बनाउने काम गर्यौं। हरेक वर्ष 3 गुणा भन्दा तेज गतिमा गरिबहरूलाई घर दिने काम गर्यौं। देशमा गभर्नर्समा पनि धेरै बदलाव आयो। हजारौंको संख्यामा कम्प्लायन्सेस समाप्त गरियो। सैकडौंको संख्यामा पुराना कानुन समाप्त गरियो। पछिल्लो शताब्दीको कानुनहरूले 21औं शताब्दीको मार्च हुन सक्दैनथ्यो। हामीले आधुनिक इन्फ्रास्ट्रक्चरको लागि मेट्रोको विस्तार गर्यौं। हामीले पब्लिक ट्रान्सपोर्टको तागतको लागि गतिको साथमा काम गर्यौं। यी सबै यो गति, यो विस्तार, यो एचिभमेन्ट स्वतन्त्रतापछि देशले पहिलोपल्ट पछिल्लो एक दशकमा देखेको छ। जब यति धेरै सिद्धिहरू हाम्रो सामुन्ने छन्, यति तेज गति देखिन्छन्, देशवासीको सामर्थ्य पल पल प्रकट हुँदछ। जब 2047मा विकसित भारत बन्ने संकल्प कहिले पनि अधुरो रहन सक्दैन। यी सबै आँकडाले यो कुराको गवाही दिन्छ कि हामी अघि बढ्नेवाला छौँ। प्यारा देशवासी, तर त्यसको लागि आत्मविश्वासको आवश्यकता हुन्छ, आत्मगवाहीको आवश्यकता हुन्छ अनि साथमा आत्मनिर्भर भारत हुन पनि अति आवश्यक छ। यसैले बितेका वर्षहरूमा हाम्रो कन्भिक्सन रहेको छ कि भारतलाई अन्य देशमाथि निर्भर रहेर बाँच्नु छैन, आत्मनिर्भर बन्नुपर्छ। विश्वमा धेरै कुरो मिल्छ, सस्तो मिल्छ, चाँडो मिल्छ, तर यसले हाम्रो सामर्थ्य तयार हुँदैन, न हाम्रो सामर्थ्यको कसौटी नै तयार हुन्छ। यसैले हामीले आफ्नो क्षमतालाई बढाउनुपर्छ, आफ्नो हितको सुरक्षा हामी आफैले गर्नुपर्छ। यसैले आत्मनिर्भर भारतको संकल्प धेरै दृढताको साथमा लाएर अघि बढिरहेका छौँ। मेक इन इन्डिया, स्वदेशी, भोकल फर लोकल, यी सबै क्षेत्रमा आज हरेक भारतीयको मन जोडिएको छ। मेरा प्यारा देशवासी, म तपाईहरूलाई उदाहरण दिन्छु। सेमी कन्डक्टरको देश स्वतन्त्र भएपछि विश्वमा त सेमी कन्डक्टरको चर्चा भइसकेको थियो। यहाँ हाम्रोमा पनि कुरा हुन्थ्यो, तर सेमी कन्डक्टरको कुनै ठुलो प्लान हामीले अघि बढाउन सकेनौँ। अनि आजको स्थिति के छ? आजको डिजिटलको युगमा, आजको टेक्नोलोजीमा सेमी कन्डक्टरको महत्त्व हामी बुझ्छौँ। कुनै पनि इलेक्ट्रोनिक गुड्स हुन्छ, मेडिकल इक्विपमेन्ट हुन्छ, हाम्रो ट्रान्सपोर्टको बाटो हुन्छ, हर कुनैमा चिप अनिवार्य छ। चिप बिना विश्व रोकिएको स्थिति हुन्छ। यसैले भारतले आत्मनिर्भर हुने दिशामा आफ्नो सेमी कन्डक्टर प्लान्ट, ठुलो सेमी कन्डक्टर प्लान्ट, 3 सेमी कन्डक्टर plant सुरु भइसकेको छ। अनि मलाई भनिएको छ कि त्यहाँ यो प्रडक्सन भइरहेको छ अनि एक्सपोर्ट हुन सुरु भइसकेको छ। अनि म देशवासीहरूलाई भन्न चाहन्छु, आगामी 7-8 वर्षमा अझ 5, 7 वा 8 सेमी कन्डक्टर प्लान्ट शीघ्र नै सुरु हुनेछ। यो आत्मनिर्भर भारतले हामीलाई विकसित भारतको दिशामा जाने मार्ग दिन्छ। मेरा प्यारा देशवासीहरू, त्यस्तै एउटा चर्चा क्रिटिकल मिनरलको भइरहेको छ। सम्पूर्ण टेक्नोलोजी क्रिटिकल मिनरलमा निर्भर छ। भारत यसमा पनि आफूलाई सुरक्षित गर्नका लागि जुटिरहेको छ कि क्रिटिकल मिनरलको लक्ष्य साझा गरियोस्। नेसनल क्रिटिकल मिनरल यो हामीले लन्च गर्यौं अनि यसमा क्रिटिकल मिनरलको करिडोर हामीले घोषणा गरेका छौं। कैयौं देशहरूसित एग्रिमेन्ट भइरहेको छ। विश्वमा कैयौं देशहरू अहिले यो क्रिटिकल मिनरलको विषयमा भारतमाथि भरोसा गर्न थालेको छ।
मेरा प्यारा देशवासीहरू, जस्तो सेमिकन्डक्टरको कुरा होस्, क्रिटिकल मिनरलको कुरा होस्, त्यस्तै नै यस टेक्नोलोजीको दिशामा हामी गइरहेका छौं, दुनियाँ गइरहेको छ। यसमा एनर्जीको महत्व अझै बढ्दै गइरहेको छ। अब एनर्जी बिना पनि नयाँ दुनियाँलाई चलाउन मुस्किल छ। अनि यसैले हामीलाई चिप होस्, एआई होस्, डाटा सेन्टर होस्, हामीलाई धेरै अधिक मात्रामा बिजुलीको आवश्यकता हुनेछ। एनर्जी सेक्युरिटी यो हाम्रो समयको माग हो। अनि यसैले हामीले अघिबाट नै त्यस दिशामा एकपछि एक बलियो पाइला चालेका छौं। एनर्जी सेक्युरिटीको एउटा ठूलो माध्यम हो परमाणु ऊर्जा, न्युक्लियर एनर्जी। हामीले पार्लियामेन्टमा शान्ति एक्ट पास गरेर एउटा नयाँ लक्ष्यतर्फ जाने तय गरेका छौं। 2047सम्म हामी 100 जिगावाट न्युक्लियर पावरको लक्ष्य लिएर हिँडिरहेका छौं। यसै एक दशकमा हामी 5 नयाँ न्युक्लियर रियाक्टर सुरु गर्ने लक्ष्य लिएर हिँडिरहेका छौं। यस वर्ष भारतले फास्ट ब्रिडर न्युक्लियर टेक्नोलोजीमा दक्षता हासिल गरेर एउटा महत्वपूर्ण खुड्किलो पार गर्यो। अनि त्यसको कारण परमाणु इन्धनमा आत्मनिर्भर बन्ने दिशामा हामीले धेरै ठूलो सफलताको पाइला राखेका छौं। मेरा प्यारा देशवासीहरू, कैयौंचोटि संसाधनहरूको कमीका कारण देश रोकिँदैन, तर रोकिने कारण सोचका सीमाहरू हुन्छन्। जब सोच बन्दछन्, सीमाहरूमा चढ्न थाल्छन्, तब हामी आफ्नो सामर्थ्यलाई पनि चिन्न सक्दैनौं। देश आज काँचो तेलमा निर्भर रहन परिरहेको छ अनि हाम्रो गलत सोचको कारण हो। तपाईहरूलाई थाहा पाएर छक्कै पर्नुहुन्छ। हामीले समुद्री तटमा 99% हाम्रो समुद्री तटको पूरा हिस्सा यस्तो सोचका कारण नो गो एरिया घोषित गरेर राखेका छौं। हामीले नै समुद्रभित्र गएर एक्सप्लोरेसन नगर्ने निर्णय गरेका थियौं। यो सोचको दरिद्रताले हामीले निर्णय लिन सक्दैनौं। हामीले ती 99%लाई जो कुनै दिन नो गो एरिया हुने गर्थ्यो, हामीले त्यसलाई गो अहेड एरियाको रूपमा खुल्ला गरिदियौं। अनि अब हामी समुद्रभित्र पनि एक्सप्लोरेसन गर्ने अनि नयाँ नयाँ भण्डार खोज्ने दिशामा हामी प्रवृत्त छौं। हामी प्रयास गरिरहेका छौं। हामीले गत वर्ष त्यसै दिशामा एउटा महत्वपूर्ण पाइला चाल्दै समुद्र मन्थनको घोषणा गरेका थियौं। अनि पछिल्ला दिनहरूमा हामीले 85,000 करोड रुपियाँ यस कामका लागि आवंटित गरेर कामलाई गति दिने निर्णय गर्यौं। मेरा प्यारा देशवासीहरू, एनर्जी सेक्युरिटी यसको मैले भने कि यसमा अल्टरनेट मार्गतर्फ पनि पूरा शक्ति लगाउन धेरै आवश्यक छ। अनि यसैले ऊर्जाको सही प्रयोग लगाउँदै भारत यसै दिशामा आज तीव्र गतिमा काम गरिरहेको छ। 2014 भन्दा अघि अर्थात् आजभन्दा 12 वर्ष अघि हाम्रो देशमा मात्र 70 देशहरूमा पाइपबाट ग्यासको व्यवस्था थियो। पाइपबाट ग्यास डिस्ट्रिब्युसन हुँदथ्यो। 12 वर्षमा यी 70 सहरहरूलाई हामीले 700 सहरहरूसम्म पुर्याएको छ। यो हुँदछ रफ्तार, यो हुँदछ विस्तार। 2014 भन्दा अघि मुस्किलले 20-22 लाख घरहरूमा पाइपबाट ग्यास पुग्दथ्यो। आज 1.75 करोड घरहरूमा पाइपबाट ग्यास पुर्याउने काम भइरहेको छ। 12 वर्ष अघि देशमा सोलर एनर्जीको क्यापेसिटी मात्र 2 जिगावाट थियो। 2 जिगावाट। आज 102 जिगावाट हामीले प्राप्त गरेका छौं लक्ष्य। मेरा प्यारा देशवासीहरू, म अझ एउटा जानकारी दिन्छु। हामीले यसको लाभ देशका मध्यम वर्गलाई, सामान्य परिवारलाई प्राप्त होस्, यसतर्फ पनि त्यति नै ध्यान केन्द्रित गर्यौं। हामीले पीएम सूर्य मुफ्त बिजुली योजना चालू गर्यौं अनि आज मलाई सन्तोष छ कि यति कम समयमा 50 लाख घरहरूको सोलर एनर्जीको काम हामीले आँकडा पार गरिसकेका छौं। तीव्र गतिमा चलिरहेको छ अनि त्यसको कारण हजारौं घरहरूको बिजुली बिल जिरो भएको छ। हजारौं घरहरूले आफ्नो बिजुली उपयोग गरेपछिको अतिरिक्त बिजुली आज बेचेर कमाई गरिरहेका छन्। अनि परिवारलाई हामीले यस कामका लागि 80,000 रुपियाँ सरकारको तर्फबाट एक एक परिवारलाई सहयोग दिइरहेका छौं। तब गएर हामीले यस कामलाई पूरा गरिरहेका छौं। मेरा प्यारा देशवासीहरू, तपाईलाई थाहा पाएर छक्कै पर्नुहुन्छ। यो जुन हाम्रो रेलवे छ त्यसको इलेक्ट्रिफिकेसनको काम हाम्रो देशमा 1925मा सुरु भएको थियो। 1925मा इलेक्ट्रिफिकेसनको काम सुरु भयो, तर 90 वर्षमा 1925 देखि लिएर 90 वर्षमा मात्र 30% रेलको इलेक्ट्रिफिकेसन भएको थियो। अर्थात् 90 वर्षमा 30%। हाम्रो गति हेर्नुहोस्, लक्ष्यलाई पाउनको लागि हाम्रो दौड हेर्नुहोस्। हामीले यी एक दशकभित्र 70% काम पूरा गर्यौं। 90 वर्षमा 30%, 10 वर्षमा 70%। यस्तो हुन्छ काम। अनि यसको कारण डिजल हामीले बाहिरबाट ल्याउनुपर्छ, त्यसको बचत भयो। बिजुलीले हाम्रा ट्रेनहरू चले, पर्यावरणलाई लाभ हुन थाल्यो। मेरा प्यारा देशवासीहरू, हामी यहाँबाट रोकिएनौं। हामी दुनियाँभित्र पछि रहन चाहँदैनौं। पछिल्ला दिनहरूमा तपाईहरूले खबर सुन्नुभयो होला, भारतले इन्धनको यो नयाँ क्षेत्रलाई पनि छोएको छ। देशले पहिलो हाइड्रोजनले चल्ने ट्रेन सुरु गर्यो अनि मलाई खुसी लाग्छ, यो सबैभन्दा लामो ट्रेन हो अनि सबैभन्दा बलियो ट्रेन हो। अनि दुनियाँमा हाइड्रोजन ट्रेनको क्षेत्रमा पनि भारतले आफ्नो झण्डा गाडेको छ। प्यारा देशवासीहरू, पछिल्ला 10-12 वर्षदेखि हामी लगातार 2047 को लक्ष्य हासिल गर्नका लागि कुदिरहेका छौं। एकपछि एक सोपान सिद्ध गरिरहेका छौं। हामीले सोचेका पनि थिएनौं हामीले यस क्षेत्रमा पनि केही समस्याहरू झेल्न पर्नेछ। पछिल्ला 10-12 वर्षहरूमा कति संकटहरूसित जुझ्न पर्यो। कोरोना जस्तो वैश्विक महामारीले सम्पूर्ण दुनियाँलाई चिन्तित बनायो। सारा व्यवस्थाहरू चरमराए। कोरोनाबाट बाहिर निक्लियौं। युद्धका विभीषिकाको खबर आउन थाल्यो। कहीँ युक्रेन, कहीँ पश्चिम एसिया, हरेक ठाउँमा तनावको माहौल। अनि थाहा छैन भविष्यवक्ताहरूले त के के घोषणा गरेका थिए। देशलाई डराउन, देशलाई भयभीत राख्न, देशलाई चिन्तित राख्न यसमा नै केही मानिसहरूलाई आनन्द प्राप्त हुन्छ। भ्याक्सिन पाइँदैन, कोभिडमा मानिसहरू बाँच्दैनन्, केही पनि हुनेवाला छैन। वेस्ट एसियाको क्राइसिस आयो, पेट्रोल पम्पमा पेट्रोल पाइँदैन, ग्यास पाइँदैन, डिजल पाइँदैन, फर्टिलाइजर पाइँदैन। सारा दुनियाँभरका अफवाहहरू फैलाएर भारतका मानिसहरूलाई भयभीत गर्ने, डराउने, चिन्ताभित्र डुबाउने केही मानिसहरूलाई आनन्द प्राप्त भइरहेको थियो। तर देशले देख्यो कि पछिल्ला 10-12 वर्षको सुविचारित योजनाहरू काम लागिरहेका छन्। अनि हामी यति ठूलो संकटमा पनि नागरिक देवो भव मन्त्रलाई लिएर जिउँदै भारतले जुन तयारीहरू गरेको थियो, एकपछि एक पाइला चालेको थियो, सोचेको थिएन कि यो संकट आउनेछ। तर यो संकटको समय यी सारा कुराहरू काम लाग्यो अनि आज देशमा ग्यास पनि छ, पेट्रोल पनि छ, युरिया पनि छ। हामी आफ्नो तागतमा उभिएका छौं, हिँडिरहेका छौं। मेरा प्यारा देशवासीहरू, दुनियाँका यी संकटहरूको प्रभाव हरेकमा हामी पनि छुटेका छैनौं। युरियाको दाम दुनियाँ 3000 रुपियाँ पुग्यो एक बोराको। आज पनि हामी मेरा देशका किसानहरूलाई त्यो बोझ सहनका लागि बाध्य बनाइरहेका छैनौं। सरकारले आफ्नो काँधमा त्यो बोझ उठाइरहेका छ अनि दुनियाँबाट जो 3000 रुपियाँमा युरियाको बोरा हामीले पाउँछौं, त्यो हाम्रा किसानहरूलाई हामीले मात्र 300 रुपियाँमा दिइरहेका छौं। यति मात्र होइन, डीएपी आज दुनियाँका बजारमा 5000 रुपियाँ पुगेको छ। तर मेरा देशका किसानहरूलाई समस्या नहोस् भनेर 1350 रुपियाँमा आज पनि डीएपी दिने हामीले काम गरिरहेका छौं। मेरा प्यारा देशवासीहरू, एक समय थियो जब म आत्मनिर्भरताको कुरा गरिरहेका थिएँ, तब केही मानिसहरू एयर कन्डिसनको च्याम्बरमा बस्ने मानिसहरूले हामीलाई भनिरहेका थिए ग्लोबलाइजेसनको के हुन्छ। तर दुनियाँले हेरिरहेको छ कि पछिल्लो एक दशकमा यस्तो लागिरहेको छ कि दुनियाँले ग्लोबलाइजेसन भन्न बन्द गरिदिएको छ। जहाँबाट ग्लोबलाइजेसनको आवाज आउँथ्यो त्यो बन्द भयो, सुनिँदैन। दुनियाँका हरेक देश आफ्ना आफ्ना प्रश्नहरूको स्वरूपतर्फ गएका छन्। तर दुर्भाग्यले यस संकटको कालखण्डमा केही मानिसहरूले आफ्नो हैसियत देखाउनको लागि संसाधनहरूलाई वेपनाइज गर्ने खेल खेलेका छन्। दुनियाँ आफूसित जे पनि छ त्यसलाई वेपनाइज गर्नमा लागेको छ। संसाधनहरूको वेपनाइज, रिसोर्सको वेपनाइज, पेट्रोल, डिजेल, फर्टिलाइजर, दबाईहरू, टेक्नोलोजीका चिप्स, यति मात्र होइन भूभागलाई पनि वेपनाइज गराइँदै गइरहेका छ। यदि हामीले आत्मनिर्भरता भन्ने मन्त्रलाई लिएर विगत 10 वर्षदेखि सही दिशामा अघि बढिरहेका थिएनौँ भने आज हामी यस्ता चुनौतीहरूको मजबुत रूपमा कसरी सामना गर्न सक्थ्यौँ? हाम्रा तयारीहरू निरन्तर रूपमा बढ्दै गइरहेका छन्। अर्कोतर्फ आज विश्वमा भारतको प्रभाव निरन्तर बढिरहेको छ। आज भारत विश्वको लागि एक प्रतिष्ठित र सम्मानित देशका रूपमा स्थापित हुँदै गइरहेको छ। भारतमा राजनीतिक जनादेश सहितको सरकार छ। भारतमा जीवन्त लोकतन्त्र छ। भारतमा बलियो न्याय प्रणाली छ अनि हामी सबैलाई दिशा दिने भारतको संविधान छ। अब विश्वले पनि भारतका यी सामर्थ्यहरूलाई पहिचान गर्न थालेको छ। त्यसैले सन् 2014 पछि विश्वका करिब 40 देशहरूसँग हाम्रो FTA free trade agreement सम्झौता हुँदै आएको छ। अब हेर्नुहोस् कति ठूलो अवसर आएको छ। यी व्यापारिक सम्झौताहरू हाम्रो लागि निकै ठूलो अवसर हुन्। त्यसैले विशेष गरी म हाम्रा MSME, सूक्ष्म, साना तथा मझौला उद्योगहरूलाई भन्न चाहन्छु, हामीले यो अवसर गुमाउनु हुँदैन। विश्व बजारसम्म पुग्न पर्छ। भारतमा उत्पादन हुने हरेक वस्तु विश्व बजारमा पुग्नुपर्छ। चाहे हाम्रो टेक्सटाइल होस्, मेसिनरी होस् वा औषधि होस्, हामीले यो अवसर गुमाउनु हुँदैन। तर विश्वका जुन मापदण्डहरू छन् ती मापदण्डहरू हामीले पूरा गर्नुपर्छ। विश्वमा जुन गुणस्तरका वस्तुहरू उपलब्ध छन् हामीले त्यसभन्दा राम्रो गुणस्तरका वस्तुहरू दिन सक्नुपर्छ। साथै विश्व बजारमा जुन मूल्यमा वस्तु उपलब्ध छन् हामीले त्यसलाई अझ सस्तो र प्रतिस्पर्धी मूल्यमा उपलब्ध गराउन सक्नुपर्छ। पन्जाबको लुधियानादेखि तमिलनाडुको तिरुपुरसम्म हाम्रो फ्याक्ट्री क्षेत्र विश्व बजारमा पुग्न सक्छ। यति मात्र होइन, केरलादेखि गुजरातसम्म, तमिलनाडुदेखि बङ्गालसम्म हाम्रा समुद्री तटहरू हाम्रा मछुवारा दाजुभाइ तथा दिदीबहिनीहरूको लागि पनि आज यी FTA सम्झौताहरूले नयाँ अवसर सृजना गरेका छन्। हाम्रो मसला अर्थात् जिराको निर्यातको ठूलो सम्भावना बनेको छ। हाम्रो समुद्री खाद्य पदार्थले पनि विश्व बजारमा आफ्नो पहुँच बनाउन सक्ने ठूलो सम्भावना रहेको छ र म चाहन्छु तपाईहरूले यस परिस्थितिको फाइदा उठाउँदै अगाडि बढ्नुहोस् र यी चुनौतीहरू पार गर्न निरन्तर प्रयास गर्नुहोस्। मेरा प्यारा देशवासीहरू, मैले तपाईहरू सामु राखेको यो सम्पूर्ण दृष्टिकोणको पछाडि सन् 2047 को लक्ष्य छ, जुन यी बलिया आधारहरूमा उभिएको छ। सन् 2047 सम्म विकसित भारत बनाउने लक्ष्य हामीले लिएका छौँ। विगत 10-12 वर्षमा देशले आफ्नो क्षमता र सामर्थ्य देखाएको छ। त्यस सामर्थ्यको यो एउटा महत्त्वपूर्ण हिस्सा हो। त्यसैले मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यात्राको एक चौथाइ हिस्सा बितिसकेको छ। अब आउने अर्को एक चौथाइ अवधि हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। हामी रोकिन सक्दैनौँ, हाम्रो गति रोकिनु हुँदैन। हाम्रो दिशा तय भइसकेको छ। हामीले आफ्नो लक्ष्य प्राप्त गरेरै छाड्नुपर्छ। त्यसैले हामीले आफ्नो कार्य संस्कृतिमा परिवर्तन ल्याउनुपर्छ। कार्य संस्कृतिमा परिवर्तन ल्याउँदै हाम्रो सोच पनि परिवर्तन गर्नुपर्छ। हाम्रो काम गर्ने गति पनि परिवर्तन गर्नुपर्छ। विगत 5-7 दशकमा हुन नसकेका कामहरू अब आउने 5-7 वर्षमा पूरा गर्नुपर्नेछ। र मलाई मेरो देशको युवा शक्ति, मेरो देशका युवाहरू, मेरा देशका आमा तथा दिदीबहिनीहरू, मेरा देशका किसानहरू र मेरा देशका मजदुरहरूमाथि पूर्ण विश्वास छ कि हामी यो सपनालाई साकार पार्न सक्छौँ। त्यसैले हामी सुधारको गतिलाई पनि अझ अगाडि बढाउनुपर्छ। र जब म सुधारको कुरा गर्छु, सुधार हाम्रो लागि कुनै बाध्यता होइन, सुधार हाम्रो लागि कुनै व्यवस्था होइन, सुधार हाम्रो लागि दृढ विश्वास हो। यही दृढ विश्वासको साथ हामी रिफर्म एक्सप्रेसमा अघि बढिसकेका छौँ र आगामी दिनहरूमा पनि हामी अर्को स्तरको सुधार, नेक्स्ट लेभल रिफर्म तर्फ अघि बढ्नेछौँ। त्यसैले सरकार, समाज, उद्योग, उत्पादक, किसान हरेक पक्षले आफ्नो परम्परागत व्यवस्थाहरूमा सुधार गर्नुपर्नेछ। सोचमा सुधार गर्नुपर्छ, आफ्ना लक्ष्यहरूमा पनि सुधार गर्नुपर्छ। त्यसैले मेरा प्यारा देशवासीहरू, हामी निश्चित दिशालाई लिएर अघि बढ्नुपर्छ। आज म त्यो युगलाई पनि सम्झन चाहन्छु जब हामी भारतको सामर्थ्यलाई सप्त सिन्धुको रूपमा जान्दथ्यौं, बुझ्दथ्यौं अनि सुन्दथ्यौं। अब विश्वमा भारतलाई नयाँ रूपमा स्थापित गर्न हामीलाई नयाँ धाराको आवश्यकता छ। आज लाल किल्लाको प्राचीरबाट म देश सामु शक्तिको सप्तधाराको आह्वान गर्दछु। आगामी 5-7 वर्षमा जुन काम विगत 5-7 दशकमा हुन सकेन, त्यो सप्तधाराको सामर्थ्य र शक्तिका माध्यमबाट हामी देशलाई नयाँ उचाइ र नयाँ गति दिनेछौँ तथा नयाँ लक्ष्यहरू पार गर्ने क्षमता प्रदान गर्नेछौँ। यससँगै देशको युवा शक्तिको सामर्थ्यलाई राष्ट्र निर्माणमा पूर्ण रूपमा उपयोग गरिनेछ। उनीहरूको शक्तिलाई राष्ट्र निर्माणसँग जोडिनेछ। आगामी दिनहरूमा जब म सप्तधाराको कुरा गर्छु, सप्तधाराको पहिलो शक्ति हो म्यानुफ्याक्चरिङ पावर, अर्थात् उत्पादन शक्ति। मेरा प्यारा देशवासीहरू, हामीले म्यानुफ्याक्चरिङ क्षेत्रलाई धेरै अगाडि बढाउनु छ। उत्पादन बढाउनका लागि साथै हामीले साना साना उत्पादनहरू पनि बनाउनु पर्छ र ठूला ठूला उत्पादनहरू पनि बनाउनु पर्छ। सम्पूर्ण भ्यालु चेन हाम्रो आफ्नै हुनुपर्छ र त्यसलाई लिएर अघि बढ्नुपर्छ। हामीलाई कम्पोनेन्ट पनि चाहिन्छ र पूर्ण म्यानुफ्याक्चरिङ तथा पूर्ण उत्पादन पनि चाहिन्छ। डिजाइनदेखि म्यानुफ्याक्चरिङसम्म भारतलाई विश्वव्यापी आपूर्ति श्रृङ्खलाको ग्लोबल सप्लाई चेन विश्वसनीय केन्द्र बन्नुपर्छ। यसका लागि म तीनवटा कुरामा विशेष जोड दिन चाहन्छु। म्यानुफ्याक्चरिङ क्षेत्रमा काम गर्ने मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो समय र यो ठूलो अवसर हो। यो अवसरलाई गुम्न नदिनुहोस्। यसको लागि लागत, गुणस्तर र उत्पादनको स्तर, परिमाण, यी सबै कुरामा हामी विश्वव्यापी मापदण्ड अनुसार खरो उत्रनुपर्छ। हाम्रा कारखानाहरू प्रतिस्पर्धी हुनुपर्छ, हाम्रा उत्पादनहरू प्रयोगकर्ता मैत्री हुनुपर्छ, हाम्रो प्याकेजिङ विश्वका मानिसहरूलाई आकर्षित गर्ने खालको हुनुपर्छ। हाम्रो जिरो डिफेक्ट प्रिसिसन म्यानुफ्याक्चरिङ हाम्रो पहिचान बन्नुपर्छ। हरेक निर्माता, हरेक उद्यमी र हरेक एमएसएमईलाई म भन्न चाहन्छु, विश्व बजारमा हाम्रो पहिचान विश्वसनीयता र गुणस्तरका आधारमा हुनुपर्छ। गुणस्तरको विषयमा कुनै सम्झौता हुनु हुँदैन। त्यसैले हाम्रो मन्त्र हुनुपर्छ गुणस्तर, गुणस्तर अनि गुणस्तर। यही हाम्रो ग्लोबल ब्रान्ड भ्याल्यु बन्नेछ। मेरा प्यारा देशवासीहरू, सप्तधाराको दोस्रो शक्ति हो कृषि तथा खाद्य उत्पादन र खाद्य प्रशोधन। हामीले यस दिशामा अगाडि बढ्नुपर्छ। हाम्रा किसानहरूका लागि अब विश्व बजार खुलिसकेको छ, जसका कारण हामीले ठूलो बजार प्राप्त गरिरहेका छौँ। हामी त्यहाँ पुग्नुपर्छ, त्यो बजारलाई आफ्नो पहुँचमा ल्याउनुपर्छ। हामी खेतदेखि निर्यात बजारसम्म पुग्नुपर्छ। हाम्रो परम्परागत खानपान होस्, हाम्रा मिलेट्स हुन्, हाम्रा मसला हुन्, हाम्रा फलफुल हुन्, यी सबैलाई विश्वव्यापी ब्रान्ड बनाउनुपर्छ। हाम्रा किसानहरूले रासायनिक पदार्थ रहित खेती गर्न सक्छन्। विश्वमा यसको माग अझै बढ्दै जानेछ र विश्वव्यापी मापदण्ड अनुसार हरेक दृष्टिले योग्य प्रमाणित हुने हाम्रा कृषि उत्पादनहरू भए भने हामी विश्व बजारमा सजिलै पुग्न सक्छौँ। सप्तधाराको तेस्रो शक्ति हो प्रविधि र नवप्रवर्तन, टेक्नोलोजी अनि इनोभेसन। मेरा प्यारा देशवासीहरू, आजको युग एआई, क्वान्टम, स्पेस, रोबोटिक्स र डाटा सेन्टर्सको युग हो। एउटा पूर्ण रूपमा नयाँ क्षेत्र खुलिसकेको छ र इमर्जिङ टेक्नोलोजीले पनि हामीलाई हरेक क्षण चुनौती दिइरहेको छ। त्यसैले भारतलाई केवल विश्वको लागि बजार बनाउनु हुँदैन, हामी नवप्रवर्तनको हब बन्नुपर्छ। हामीले युपिआई र डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरको क्षेत्रमा आफ्नो क्षमता विश्व सामु प्रमाणित गरिसकेका छौँ। भारतले नयाँ पुस्ताको कम्युनिकेसन टेक्नोलोजीमा नेतृत्व गर्नुपर्छ। मेड इन इन्डिया 6G विश्वका हरेक कुनासम्म पुग्नु हाम्रो लक्ष्य हुनुपर्छ। यसको लागि हामीले आफ्नो गति अझ बढाउनुपर्छ र हाम्रो प्रयासमा कुनै कमी हुनु हुँदैन। सप्तधाराको चौथो शक्ति गति शक्ति।
यो गति शक्ति अन्तर्गत देशभित्र सहज, तीव्र र निर्बाध कनेक्टिभिटीमा जोड दिनुपर्छ। सहरहरूलाई हाई स्पिड रेल मार्फत जोड्नुपर्छ। आधुनिक राजमार्ग, इनल्यान्ड वाटरवेज, एयरपोर्ट्स र मल्टी मोडल लजिस्टिकको पनि व्यवस्था गर्नुपर्छ। हामीले बन्दरगाहहरूलाई केवल सामान चढाउने र उतार्ने ठाउँका रूपमा मात्र हेर्नु हुँदैन। विश्वका जहाजहरू आएर बन्दरगाहमा लङ्गर हालुन् भन्ने मात्र होइन। हाम्रा बन्दरगाहहरूलाई पोर्ट लेड डेभलपमेन्ट र ग्रोथको दिशामा अगाडि बढाउनुपर्छ। सप्तधाराको पाँचौं शक्ति रक्षा शक्ति। रक्षा शक्तिको महत्व हरेक परिस्थितिमा हुन्छ। मेरा प्यारा देशवासीहरू, रक्षा क्षेत्रमा आत्मनिर्भर हुनु अपरिहार्य छ भन्ने कुरा भारतले पनि अनुभव गरिसकेको छ र विश्वले पनि अनुभव गरिसकेको छ। जब विश्वका देशहरू आफ्नै हितका बारेमा सोचिरहेका छन्, त्यति बेला भारत केवल विश्वका लागि बजार बनेर बस्न सक्दैनन्। हामी रक्षा क्षेत्रमा आत्मनिर्भर बन्नुपर्छ। नेक्स्ट जेनेरेसन डिफेन्स टेक्नोलोजी विकास गर्दै भारतलाई विश्वव्यापी आपूर्तिकर्ता बनाउने लक्ष्य लिएर अघि बढ्नुपर्छ। हामीले ड्रोन र काउन्टर ड्रोन सिस्टम विकास गर्नुपर्छ। साथै हाइपरसोनिक डिफेन्स टेक्नोलोजिसमा पनि नेतृत्व हासिल गर्नुपर्छ। साथीहरू, आज साइबर सुरक्षा पनि हरेक घरको लागि चुनौती बन्दै गइरहेको छ। साइबर सुरक्षाको क्षेत्रमा हाम्रा युवाहरूको जुन क्षमता छ, त्यसलाई हामी देश र विश्वको हितमा प्रयोग गर्न सक्छौँ। सप्तधाराको छैटौँ शक्ति हरित अर्थतन्त्र र निलो अर्थतन्त्र। हाम्रो छैटौँ शक्ति ग्रीन इकोनोमी र ब्लू इकोनोमी हो, जसले ग्रीन जब्स समेत सृजना गर्छ। हामीले green hydrogen, renewable energy, energy storage, green mobility र ग्रीन म्यानुफ्याक्चरिङ जस्ता क्षेत्रमा विश्वव्यापी स्तरमा आफ्नो स्थान बनाउनै पर्छ। आज विश्वले ग्लोबल वार्मिङको चर्चा गरिरहेका बेला हामी त्यसका समाधान खोजिरहेका छौँ। हामी समाधान प्रस्तुत गरिरहेका छौँ। भारतले यो ग्रीन मुभमेन्टलाई ठूलो सामर्थ्यको साथ अगाडि बढाउनुपर्छ। भारतसँग ब्लू इकोनोमीको लागि पनि ठूलो अवसर छ। हाम्रो विशाल समुद्री तट छ। Fisheries, coastal tourism, ocean technology लगायतका धेरै क्षेत्रमा हामी अगाडि बढ्न सक्छौँ। सप्तधाराको सातौँ शक्ति भारतको सफ्ट पावर। मेरा प्यारा देशवासीहरू, जब हामी भारतको सप्तधाराको कुरा गर्छौँ, त्यसको सातौँ धारा हो भारतको सफ्ट पावर। यसको विश्वको लागि आफ्नै विशेष महत्त्व छ। भारतको सफ्ट पावरको शक्तिले आज सम्पूर्ण विश्वलाई भारतसँग जोडिरहेको छ। यो विश्वको लागि एउटा ऊर्जाको रूपमा विकसित हुँदैछ र भारतप्रतिको विश्वासको ठूलो कारण पनि बन्नेछ। जुन भारतसँग आस्थाका केन्द्रहरू छन्, जुन भारतसँग आयुर्वेद छ, जससँग होलिस्टिक हेल्थ केयरको व्यवस्था छ, जसले मेक इन इन्डिया मुभमेन्ट अगाडि बढाइरहेको छ, हामी यी सामर्थ्यलाई विश्व सामु लिएर जान सक्छौँ। हाम्रो हस्तकला, संस्कृति, चलचित्र, creative world, VFX, animation, gaming र डिजिटल कन्टेन्ट यी सबै क्षेत्रमा भारतले आफ्नो क्षमता र प्रभाव देखाउन सक्छ। हामीले यी क्षेत्रहरूलाई विश्वव्यापी सामर्थ्यको रूपमा विकास गर्नुपर्छ। आज भारतले ब्रिक्स समिटलाई पनि ठूलो शक्ति दिएको छ। विश्व बिस्तारै भारतले आयोजना गर्ने World Audio Visual and Entertainment समिटको प्रतीक्षा गरिरहेको छ। यसले भारतको सफ्ट पावर र भारतको क्रिएटिभ वर्ल्डलाई पनि विश्व सामु परिचित गराउनेछ। मेरा प्यारा देशवासीहरू, भारतसँग विशाल वन सम्पदा छ। हामीसँग 100 भन्दा बढी नेसनल पार्क छन्। हाम्रो क्षमता धेरै छ, तर विदेशी पर्यटकलाई आकर्षित गर्ने कुरामा हामी अझै पछि परेका छौँ। हामीसँग आफ्नो सफ्ट पावर मार्फत विश्वका पर्यटकहरूलाई भारततर्फ आकर्षित गर्ने ठूलो अवसर छ। हाम्रो सामर्थ्य विश्वलाई देखाउनुपर्छ। हामीले यो काम तीव्र गतिमा गर्नुपर्छ। आज विश्वमा स्पोर्ट्स पनि भारतप्रतिको आकर्षणको एउटा ठूलो केन्द्र बन्दै गएको छ। विश्वका खेलाडीहरू भारतमा किन आउनु नहुने? भारतको अर्थतन्त्र बढिरहेको छ र देशका युवाहरूमा पनि यसको ठूलो आकर्षण छ। विश्वका हरेक कलाकार कहिलेकाहीँ भए पनि भारतको धरतीमा आफ्नो कन्सर्ट गर्न चाहन्छन्। यो हाम्रो लागि ठूलो अवसर हो। यस अवसरलाई उपयोग गर्न हामीले आवश्यक व्यवस्था र पूर्वाधारहरू निर्माण गर्नुपर्छ। साथीहरू, सप्तधाराका यी सात शक्तिहरू, सप्त शक्तिहरू उद्देश्य मात्र एक सेक्टरमा प्रगति होइन, एक होलिस्टिक अप्रोचसित हामी राष्ट्रलाई जुन लक्ष्य लिएर हामी हिँडिरहेका छौँ, जुन एम्बिसन लिएर हिँडिरहेका छौँ, त्यस स्केललाई हामीले पार गर्ने दिशामा काम गर्नुपर्छ। मेरा प्यारा देशवासीहरू, केही कुराहरू मैले भनेको छु, तर म त्यसभन्दा पनि अगाडि सोच्छु। म अलिकति देशलाई झकझकाउन चाहन्छु। म देशका शक्तिलाई पनि झकझकाउन चाहन्छु। देश अर्थात् मात्र सरकार हुँदैन, देश अर्थात् हरेक नागरिक जोडिन्छ। के हामी सोच्न सक्दैनौँ कि फर्च्युन 500 को चर्चा त धेरै सुन्छौँ, आगामी एक दशकमा यो फर्च्युन 500 मा 50 कम्पनीहरू भारतको किन नहोस्? यो लक्ष्य हाम्रो किन नहोस् त? आज ब्याङ्किङ सेक्टर फुलिरहेको छ, फलिरहेको छ। दुनियाँको टप ब्याङ्कभित्र भारतको ब्याङ्कको झन्डा पनि किन नफहराउनु त? भारतका ब्याङ्क पनि टप ब्याङ्क 5 ब्याङ्कमा भारतको पनि एउटा ब्याङ्क हुनुपर्छ। भारतको फार्माको दिशामा हामीले धेरै काम गरेका छौँ, तर समयको माग छ कि दुनियाँको 5 ठूला फार्मा कम्पनीहरूमा भारतका पनि 1-2 फार्मा कम्पनीहरूको नाम गुन्जनुपर्छ। भारतको यसमा आफ्नो स्थान बनिनुपर्छ। ल फर्म्स हुन्छ, रेटिङ एजेन्सी हुन्छन्। के समयको माग होइन कि ग्लोबल लिडरसिप अब हाम्रो हातमा हुनुपर्छ? ट्यालेन्ट छ, सामर्थ्य छ, हाम्रो लामो इतिहास छ, भाषाहरूमा हाम्रो प्रभुत्व छ। हामी विश्वमा पुग्नुपर्छ। हाम्रा कुनै कन्सल्टिङ फर्म, अकाउन्टिङ फर्म दुनियाँका टप फर्म्सभित्र किन हुनु हुँदैन? भारतका टेक्नोलोजी कम्पनीहरू दुनियाँमा श्रेष्ठ होस्, यो हाम्रो लक्ष्य हुनुपर्छ। हाम्रो यस्तो ब्रान्ड होस् जसमा दुनियाँ आकर्षित होस्। हाम्रो ब्रान्ड हाम्रो देशको परिचय होस् अनि विश्वको लागि एउटा डेस्टिनेसन बनोस्। यस दिशामा हामीले काम गर्नुपर्छ। अनि यसका लागि म राज्य सरकारहरूलाई भन्न चाहन्छु, म स्थानीय स्वराजका संस्थाहरूलाई पनि भन्न चाहन्छु, भारत सरकारलाई पनि यो दायित्व छ कि हामीले हाम्रो रिफर्मको गतिलाई बढाउनुपर्छ। हामीले 2047 को लक्ष्य अनुरूप हाम्रा व्यवस्थाहरूलाई विकसित गर्नुपर्छ। हामी बितेका समयका नीति नियमहरूसित हिँड्न सक्दैनौँ। हामीले आगामी सपनाहरूको हिसाबले नीति नियमहरू बनाउनुपर्छ। अनि यसलाई यदि हामी बनायौँ भने मलाई पुरा विश्वास छ अनि म देशवासीहरूलाई भरोसा दिन्छु, यसै मार्गबाट परिश्रममा कुनै कमी नराखी हामी विकसित भारतको सपना पार गरेरै छाड्छौँ। हामीले सबै मिलेर हिँड्नुपर्छ। केन्द्र सरकार होस्, राज्य सरकार होस्, इन्डस्ट्री होस्, हामी सबै मिलेर अघि बढ्नुपर्छ। हामीले रिफर्म्स गरिरहनुपर्छ, रिफर्मलाई अघि बढाइरहनुपर्छ। अनि मैले पहिले पनि भनेको थिएँ, हामी रिफर्म कम्पल्सनसित होइन, कन्भिक्सन गरिरहेका छौँ, लक्ष्यलाई प्राप्त गर्नका लागि गरिरहेका छौँ। मेरा प्यारा देशवासी, जब म यो विकसित भारतको कुरा गरिरहेको छु, देशलाई तीव्र गतिले अघि बढाउने कुरा गरिरहेको छु, त्यसको सबैभन्दा ठुलो लाभार्थी को हुन्? यी सारा प्रयासहरूको सबैभन्दा ठुलो साधक को हुन्? यदि साधक हुन् त मेरा देशका युवा हुन्। मेरा देशका युवा शक्ति हुन्। विकसित भारतको यात्रामा युवाहरूको धेरै ठूलो भूमिका छ। यति मात्र होइन, विकसित भारतको सबैभन्दा ठूलो लाभार्थी पनि मेरा देशका युवा हुन्। अनि यसैले हामीले विकसित भारतको लक्ष्यलाई युवाहरूसित जोडेर अघि बढाउनुपर्छ। युवाहरू हाम्रा सर्वोच्च प्राथमिकतासित हामी अघि बढ्नुपर्छ। साथीहरू, पछिल्ला 10-12 वर्षमा त्यस दिशामा धेरै केही कुराहरू भएका छन्। स्टार्टअप इन्डिया अभियान आज सम्पूर्ण देशमा 2.5 लाख भन्दा अधिक रेजिस्टर्ड स्टार्टअप्स भएको छ। देशका युवा आफै त काम गरिरहेका छन्, अनेकौंलाई रोजगार पनि दिइरहेका छन्। 1 लाख करोड रुपियाँ इनोभेसन फन्ड भारत सरकारले घोषित गरेको छ। म देशका युवाहरूलाई भन्न चाहन्छु, तपाईहरू आफ्ना सपनाहरूलाई लिएर आउनुहोस्, संसाधनहरूको कमी हुन दिने छैनौँ। 1 लाख करोड रुपियाँ तपाईहरूको मन मस्तिष्कलाई सामर्थ्य दिने एउटा व्यवस्था हामीले गरेका छौँ। रिसर्चका नयाँ अवसर मिलोस्, डिजिटल इन्डियाका नयाँ सस्ता डाटा जसले युवाहरूलाई सशक्त बनाएको छ। दुनियाँमा सस्ता डाटा कहीँ छ त भारतको धरतीमा छ अनि देशका युवाहरूलाई त्यसले नयाँ बल दिएको छ। स्किल इन्डिया हामीले नेसनल प्रोग्राम बनाएका छौँ। स्पेस सेक्टरलाई हामीले ओपन गर्यौँ। नेसनल ड्रोन पोलिसी हामीले बनाएका छौँ। खेलो इन्डिया पोलिसी बनाएका छौँ। 35 वर्षसम्म एजुकेसन पोलिसी थिएन, नयाँ एजुकेसन पोलिसी लिएर आयौँ अनि यसको लाभ मिडल क्लासका परिवारहरूलाई भएको छ। साथीहरू, 2004 देखि 2014 आँकडा दिनुपर्छ तपाईहरूलाई। 2004 देखि 2014 हाम्रो देशमा 350 भन्दा पनि कम युनिभर्सिटिज थिए अनि आज 10-12 वर्षभित्र लगभग 650 नयाँ युनिभर्सिटिज जोडिसकेको छ। लगभग 1000 को आँकडामा हामी पुगिरहेका छौँ। 2014 भन्दा अघि मेडिकलको मात्र 400 सिटहरू हुने गर्थ्यो। आज लगभग लगभग 850 सिटहरू मेडिकलको भइरहेको छ। यति मात्र होइन, अब विदेशी युनिभर्सिटिज पनि भारतको धरतीमा आइरहेको छ। भारतभित्र विदेशी युनिभर्सिटीको डिग्री मेरा युवाहरूलाई प्राप्त होस्, यसको प्रबन्ध पनि भइसकेको छ। हाम्रा देशका युवा मन बाल्यकालदेखि नै टेक्नोलोजीतर्फ आकर्षित होस्, यस दिशामा हामीले काम गरिरहेका छौँ। अनि यसैले हामीले लगभग 10,000 भन्दा अधिक अटल टिङ्करिङ ल्याब साना साना नानीहरूलाई दिइसकेका छौँ, ताकि उनीहरूका इनोभेसन अनि टेक्नोलोजीमा मन लागोस्। हामीले धेरै बाटोहरू खोल्यौँ, हामीले स्टार्टअप ओपन गर्यौँ। तपाईहरूले देख्नुभयो होला, भारतको प्राइभेट स्टार्टअप 28 वर्षका एभरेज उमेरका नानीहरूले, युवाहरूले दुनियाँमा पहिले नै ट्रायलमा आफ्नो सेटेलाइट लन्च गरे अनि रकेट लन्च गरे। उनीहरूले धेरै ठुलो काम गरे। साथीहरू, आज लगभग 2.5 लाख भन्दा अधिक रेजिस्टर्ड स्टार्टअप छन्। हामीले पछिल्ला दिनहरूमा एआई इम्प्याक्ट समिट गरेका थियौँ। एआई को विस्तार धेरै तीव्र गतिमा बढिरहेको छ। लाल किल्लाबाट म देशका युवाहरूको लागि घोषणा गर्न चाहन्छु, हामीले तय गरेका छौँ कि आगामी एक वर्षमा 1 करोड युवाहरूलाई एआई स्किलको लागि ट्रेनिङ दिने हामी काम गर्नेछौँ, ताकि हाम्रो देशका युवाहरू एआई को दुनियाँमा पनि नेतृत्व गर्ने समर्थ होस्। मेरा साथीहरू, बायो इकोनोमी एउटा नयाँ क्षेत्र हो। एक समय थियो 2014 भन्दा अघि मात्र 60,000 करोड रुपियाँको बायो इकोनोमीको काम हुन्थ्यो। मेरो देशका युवाहरू, तपाईहरूले के राम्रो गर्नुभएको छ हेर्नुहोस्। नीतिहरू जब सही हुन्छ, लक्ष्य जब सफा हुन्छ, त मेरा देशका युवाहरू कस्तो गरेर दिन्छन्। बायो इकोनोमीमा देशका युवा शक्तिले सामर्थ्य देखाए। 2014 भन्दा अघि जुन 60,000 करोडको कारोबार थियो, आज त्यो बायो इकोनोमी 20 लाख करोड पुगिसकेको छ। साथीहरू, 2009-10 को कालखण्ड थियो, मात्र 1.5 लाख इलेक्ट्रिक भेहिकल बिक्री भएको थियो। 2009-10मा 1.5 लाख इलेक्ट्रिक भेहिकल, त्यो 25-26 वर्षमा 25 लाख इलेक्ट्रिक भेहिकल बिक्री भएको छ। मेरा प्यारा देशवासीहरू, एभिएसन सेक्टरमा पनि मेरा युवाहरूको लागि धेरै तीव्र गतिसित अघि बढिरहेको छ। नयाँ एयरपोर्ट, नयाँ रोडले नयाँ नयाँ रोजगारका अवसरहरू बनाइरहेका छन्। मेन्टेनेन्स ओभरहलिङ, यसको पनि धेरै कारण देशमा धेरै ठुलो मात्रामा स्किल्ड मेन पावरलाई काम प्राप्त भइरहेको छ। मेड इन इन्डिया हवाई जहाज बनाउने दिशामा हामीले सफलता पाएका छौँ। Made in India defence transport C-295ले already आफ्नो उडान भरिसकेको छ, सफल उडान भरिसकेको छ। यो देशका युवाहरूको लागि मेरा साथीहरू, ड्रोनले पनि धेरै ठुलो काम गरिरहेको छ। स्वामित्व योजना, गाउँमा ड्रोनले स्वामित्व योजना सफल भइरहेको छ। लगभग 3 करोड 25 लाख परिवारलाई स्वामित्व योजनाको लाभ प्राप्त भएको छ अनि यसको कारण 140 लाख करोड रुपियाँ जति सम्पत्ति अनलक भएको छ, जसको कारण ब्याङ्कबाट लोन पाउन सक्छ, मानिसहरूले आफ्ना व्यवसाय गर्न सक्छन्। मेरा प्यारा देशवासीहरू, हाम्रा मध्यमवर्गीय परिवारको अघि एउटा धेरै ठुलो बोझ बनिसकेको छ कोचिङ क्लासेस। कोचिङ क्लासेसको स्पर्धा। हरेक आमा बाबालाई लाग्छ कि कोचिङ क्लासमा नानीहरूलाई पठाएनौँ भने हामी प्रतिष्ठित परिवार होइनौँ। यी गरिब अनि मिडल क्लास परिवारहरूको हामी चिन्ता गर्दै हजारौँ करोडौँ रुपियाँको उनीहरूको लागि खर्च छ, त्यो पनि बचत होस्, नानी पनि आफ्नै छेउछाउ रहन सकोस्, उनीहरूको हेरचाह हुन सकोस्, परिवारमाथि आर्थिक बोझ नआओस्। अनि यसैले हामीले युवाहरूको लागि विभिन्न परीक्षाहरूको फ्री अनलाइन कोचिङ हामीले गर्ने निर्णय गरेका छौँ। डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर छन्, हामीसित उत्तम ट्यालेन्ट छन्, टिचर्स छन्। यी संसाधनहरूलाई जोडेर हामीले देशका युवाहरूलाई फ्री कोचिङ दिने एउटा पुरा नेटवर्क हामीले खडा गर्नेवाला छौँ। अनि मेरा प्यारा साथीहरू, दुनियाँमा जुन ओलम्पिकको खेल हुन्छन्, लगभग 40 प्रकारका गेम हुन्छन् अनि लगभग 325 या 350 स्पर्धा हुन्छन् ओलम्पिकमा। अनि तपाईहरू जानेर दुखी हुनुहुनेछ मेरा प्यारा देशवासीहरू, मेरा युवाहरू, म तपाईहरूलाई चुनौती दिन्छु, म आह्वान गर्छु, म तपाईहरूलाई सहयोग गर्न चाहन्छु। 325 जति स्पर्धाहरूमा भारत 2/3 खेलहरूमा कहीँ पनि हुँदैनन्, हाम्रो उपस्थिति हुँदैन, हामी क्वालिफाई हुँदैनौँ। हामीले तय गरेका छौँ कि 2036मा जुन ओलम्पिक हुनेछ, हामी चाहन्छौँ कि त्यो भारतमा होस्। तर 2036मा जुन विधाहरूमा आज भारत खेल्दैन, त्यो विधाहरूमा भारत क्वालिफाई गर्दैन।
जुन स्पर्धाहरूमा भारत छोडिएको छ, 3/4 हिस्सा हाम्रो प्रतीक्षा गरिरहेको छ। भारतले त्यसमा बल दिनेछ अनि यसका लागि हामीले ट्यालेन्ट हन्टको एउटा अभियान पनि चलाउन चाहन्छौँ। हामीलाई यदि 2036 का लागि खेलाडी चाहिन्छ तब आज जो 5 वर्ष, 10 वर्ष, 15 वर्षका उमेरका यी युवाहरू छन्, छोराहरू छन्, उनीहरूतर्फ ध्यान दिनुपर्छ, ती छोरीहरूमाथि ध्यान दिनुपर्छ। अनि यसैले 5 देखि 15 वर्ष उमेरका नानीहरूमा खेल प्रतिभा खोज्नको लागि गाउँ गाउँ, सहर सहर, स्कुल स्कुल एउटा ट्यालेन्ट हन्टको अभियान चलाइनेछ। नानीहरूको प्रतिभा हेरिनेछ अनि फेरि उनीहरूलाई स्पेसल ट्रेनिङ दिएर देशका लागि खेल्ने राम्रो खेलाडी बनाइनेछ। मेरा प्यारा युवा, देशको अघि, देशका नौजवानहरूको अघि नशा एउटा धेरै ठुलो सङ्कट बनिँदै गइरहेको छ। नशा मुक्त भारत यो हामी सबैको सामूहिक दायित्व हुनुपर्छ। हाम्रो उज्जवल भविष्यको लागि हाम्रो युवा पिँढी बलियो होस्, हाम्रा युवा समर्थ हाम्रा देशको लागि काम लागोस्। यसैले नशा मुक्त भारत पछिल्ला दिनहरूमा माई भारतका भोलिन्टियरहरूले, देशका एनजिओसले, देशका सामाजिक सांस्कृतिक सङ्गठनहरूले, देशका आध्यात्मिक पुरुषहरूले मिलेर नशामुक्त भारतको 100 हप्ताको एउटा कार्यक्रम तय गरेको छ। 100 हप्तासम्म एउटा अभियान चल्नेवाला छ। म हर परिवारलाई भन्न चाहन्छु कि तपाईहरू पनि यो अभियानको अंश बन्नुहोस्, तपाईहरू योसित जोडिनुहोस् अनि देशको नशामुक्त भारतको सपनालाई पूरा गर्नको लागि तपाईहरू अघि आउनुहोस्। मेरा प्यारा देशवासी, 21औं शताब्दीमा दशकौं पुराना जुन चुनौतीहरू छन् ती चुनौतीहरूलाई समाप्त गर्न धेरै अनिवार्य छ। नक्सलवाद, माओवादले लाखौं युवाहरूको भविष्य ध्वस्त गरिदियो। धेरै माताहरूका निर्दोष युवाहरूलाई छिन्यो, बर्बाद गरिदियो। हरेक आमा बाबाका सपनाहरूलाई चकनाचुर पारिदियो। यो नक्सलवादले चार चार दशकसम्म हिन्दुस्तानको धेरै क्षेत्रलाई, धेरै ठुलो आबादीलाई कसेर समातेर राखेको थियो, बन्दुकको नालीमा कसेर राखेको थियो, संविधानको अपमान गरेको थियो अनि देशका सामान्य नागरिकहरूको रक्षामा 3500 भन्दा अधिक हाम्रा पुलिसका सुरक्षा बलका जवान शहीद भए। युद्धमा जति सैनिक मर्छन् त्यसभन्दा अधिक हाम्रा पुलिस जवानहरूले ज्यानको बाजी लगाउन पर्यो ताकि देशका सामान्य मानिसहरूलाई सुरक्षा प्राप्त होस्। यो नक्सलवादले धरतीलाई रगत पक्षे बनाइदिएको थियो। 2014मा तपाईहरूले जब हामीलाई मौका दिनुभयो त्यसै दिन हामीले सङ्कल्प लिएका थियौँ कि हामीले देशलाई नक्सलवादबाट मुक्त गर्नेछौँ अनि आज मलाई खुसी लागिरहेको छ, नक्सली माओवादी हिंसाको अन्तिम सास पनि सायद रहने अब त बल रहेन। सम्पूर्ण रूपमा यसलाई समाप्त गर्ने दिशामा जहाँ कुनै समय नक्सलवादीहरूका गोलीहरू चल्थ्यो, जहाँ कुनै समय धरती रक्त रञ्जित रहन्थ्यो, आज तिनै नक्सल क्षेत्रहरूमा, तिनै इलाकाहरूमा नक्सल मुक्त भएका कारण विकास, विश्वास अनि प्रयासको तिरङ्गा लहराइरहेको छ। मेरा प्यारा देशवासी, तर यो चुनौतीलाई हामीले कम सम्झिनु हुँदैन। यस चुनौतीसित हामी अझै सावधान रहने आवश्यकता छ। वर्षौंसम्म देशको सत्तामा माओवादी सोचका मानिसहरू गल्लीहरूमा आफ्नो ठाउँ बनाएर बसेका थिए। सरकारी कमिटीहरूमा सल्लाहकारका रूपमा पनि यी माओवादी सोचहरूले नीतिहरूलाई प्रभावित गरेको थियो। मेरा प्यारा देशवासी, जङ्गलहरूमा हामीलाई हतियार बोक्ने नक्सलहरूलाई समाप्त गर्नमा, त्यस सङ्कटबाट देशलाई मुक्त गराउनुमा सफलता प्राप्त भएको छ। तर हतियार बोक्ने नक्सल त गए, तर दिमागी नक्सल, यो दिमागी नक्सल मौकाको तलासमा छन्। हिंसा, अराजकताको त्यो बाटो खोजिरहेका छन्। समाजलाई गलत बाटोमा घिसार्नका लागि नाना भाँतीका दाउ गरिरहेका छन्। यी दिमागी नक्सलीहरूलाई चिन्नु पर्नेछ, यी दिमागी नक्सलीहरूलाई आइसोलेट गर्नुपर्नेछ अनि राष्ट्रलाई विकसित राष्ट्र बनाउने मुख्य धारातर्फ देशका युवा पिँढीलाई जोड्नु पर्नेछ। मेरा प्यारा देशवासी, सुरक्षित भारत अपनाउन हामी सबैको दायित्व हो। चुनौती सीमाभित्र होस् वा सीमादेखि बाहिर, भारत हरेक परिस्थितिका लागि तयार छ। आज युद्धको नेचर बदलिरहेको छ। अब युद्ध सीमामा नै हुन्छ यो ग्यारेन्टी छैन। आज युद्ध सीमाभित्र कहीँ रिफाइनरीमा गएर, त कहीँ ब्याङ्किङ सेक्टरमा गएर, कहीँ डाटा सेन्टरमा गएर एक प्रकारले लडाईँको नयाँ रूपले इन्फ्रास्ट्रक्चर तोडिँदैछ, फ्याक्ट्रीहरू तोडिँदैछ। हामीले मिसन सुदर्शन चक्र गत वर्ष घोषणा गरेका थियौँ, धेरै तीव्र गतिमा त्यसमा काम चलिरहेको छ। आज डिफेन्स एक्सपोर्ट हाम्रो लगभग 50 गुणा बढेको छ। लगभग 100 देशहरूमा हाम्रा अस्त्र शस्त्र पुगिरहेको छ। वैश्विक पटलमा भारतको प्रतिष्ठा बिस्तारै बिस्तारै बढिरहेको छ। परिवर्तित समयमा अस्त्र शस्त्रमाथि काम गर्नु छ, सैन्य बलहरूको सामर्थ्य बढाउनु छ, तर साथै नागरिकहरूलाई पनि तयार गर्नुपर्छ। पछिल्लो शताब्दीका युद्धहरू अनुरूप जो सिभिल डिफेन्सका व्यवस्थाहरू हाम्रो देशमा विकसित भएका छन्, त्यो काल बाहिर भइसकेका छन्। अनि यसैले आज लाल किल्लाबाट घोषणा गरिरहेको छु, हामी आउँदो समयमा सिभिल डिफेन्सको एउटा भाइब्रेन्ट नेटवर्क उभ्याउनेछौँ। आधुनिक व्यवस्थाहरूसित त्यसलाई परिचित गराउनेछौँ। आधुनिक सङ्कटहरूबाट नागरिकहरूलाई रक्षा गर्ने के व्यवस्था हुन सक्छ, एउटा धेरै ठुलो भोलिन्टरी फोर्स सिभिल डिफेन्सका आधुनिक चुनौतीहरूलाई जित्ने हामी बनाउनेवाला छौँ। मेरा प्यारा देशवासीहरू, राष्ट्र निर्माणमा आज हाम्रा बहिनी छोरीहरूको योगदान हामी सबैको लागि ठुलो प्रेरणाको कारण बनेको छ। फाइटर जेट होस् वा सिभिल एभिएसन, हाम्रा छोरीहरू सबैभन्दा अघि देखिरहेका छन्। खेलकुदको मैदान होस्, हाम्रो छोरीहरू अघि देखिरहेका छन्। स्टिम एजुकेसनमा भर्ती हुने प्रक्रिया होस्, सबैभन्दा अधिक हाम्रो छोरीहरू अघि देखिरहेका छन्। आज सेनामा पनि एनडिएबाट जुन छोरीहरू निस्किरहेका छन्, उनीहरू ठूलो धाकसित देशका सेनाका नेतृत्व गर्ने सामर्थ्य देखाउन थालेका छन्। मेरा छोरीहरूको तागत कस्तो छ? म पछिल्ला दिनहरूमा सानन्दमा एउटा सेमिकन्डक्टरको प्लान्टमा गएको थिएँ। त्यहाँ आदिवासी छोरीहरू, देशका भिन्न भिन्न कुनाबाट आएका छोरीहरू काम गरिरहेका थिए। उनीहरू त्यस गाउँबाट आएका थिए जसले पासपोर्ट के हुन्छ थाहासम्म थिएन। ती छोरीहरू विदेशमा गए, ट्रेनिङ लिएर आए अनि आज चिप निर्माणको काम गरिरहेका छन्। अनि धेरै कन्फिडेन्स, मैले जो उनीहरूको कन्फिडेन्स देखेँ, म साँच्चै नै प्रभावित भएको थिएँ। आज 3 करोड बहिनीहरूलाई हामीले लखपति दिदी बनाउने लक्ष्य तय गरेका थियौँ, त्यसलाई पार गर्यौँ। अब हामी 6 करोड लखपति दिदी बनाउने लक्ष्य लिएर अघि बढिरहेका छौँ। 3 करोड नयाँ लखपति दिदी बन्न अर्थात् ग्रामीण अर्थव्यवस्थामा ठूलो परिवर्तन मातृशक्तिद्वारा आउनेवाला छ। मेरा प्यारा देशवासी, आज पञ्चायतहरूमा, नगरपालिकाहरूमा, महानगरपालिकाहरूमा धेरै अधिक मात्रामा हाम्रा महिलाहरू जनप्रतिनिधि बनेर देशलाई मार्गदर्शन गरिरहेका छन्, समस्याहरूको समाधान गरिरहेका छन्, धेरै नै सक्षम नेतृत्व दिइरहेका छन्। अनि यसैलाई ध्यानमा राख्दै हामीले पार्लियामेन्टमा नारी शक्ति वन्दन अधिनियम पारित गरेका थियौँ। तर कुनै न कुनै कारणले राजनीतिको मैदानमा पछिल्लो 40 वर्षदेखि यो सपना सधैँ राजनैतिक मैदानको शिकार भयो। म देशका सबै राजनैतिक दलहरूलाई आज लाल किल्लाको प्राचीरबाट तिरङ्गा झण्डाको छायामा उभिएर प्रार्थना गर्छु, आग्रह गर्छु, आउनुहोस्, ती महिलाहरूको सामर्थ्यको पुजारी बनिनुहोस्, ती महिलाहरूको सम्मानमा अघि आउनुहोस् अनि छिटोभन्दा छिटो हाम्रो आमाहरू बहिनीहरूलाई 33% विधानसभा अनि लोकसभामा उनीहरूलाई प्रतिनिधित्व प्राप्त होस्। त्यो भारतको नीतिलाई निर्माण गरेर आफ्नो योगदान दिनुहोस्। समयको माग हो। अनि म सबै राजनीतिक दलहरूसित फेरि पनि आग्रह गर्छु, आउनुहोस्, महिला आरक्षण लागू गरेर महिला सम्मानमा तपाईहरू सबै जोडिनुहोस्। तपाईहरू पनि यश लिनुहोस्, तपाईहरू पनि क्रेडिट लिनुहोस्, तर मेरा माताहरू बहिनीहरूलाई अधिकार दिनुहोस्। मेरा प्यारा देशवासी, विकसित भारतको संकल्प तब पूरा हुन्छ जब विकास अन्तिम व्यक्तिसम्म पुग्नेछ। 2014 भन्दा पहिला मात्र 25 करोड मानिसहरूसित सोसियल सेक्युरिटीको कभर थियो, मात्र 25 करोडसित। साथीहरू, पछिल्लो 5-7 दशकमा मात्र 25 करोड, हामीले एक दशकभित्रमा 100 करोड देशवासीलाई सोसल सेक्युरिटीको कवच दियौँ। आयुष्मान भारत योजनाबाट 70 साल उमेरका बुजुर्गहरूलाई पनि 5 लाख रुपियाँको दबाईको व्यवस्था भइरहेको छ। करोडौँ करोडौँ परिवारलाई यसको कारण धेरै ठुलो सुविधा प्राप्त भएको छ। अनि यस आयुष्मान भारत कार्डको कारण 2 लाख करोड रुपियाँको जुन दबाई अनि अपरेसनको लागि खर्च हुनु थियो, ती मेरो परिवारको नानीहरू हुन्, ती गरिब परिवारका नानीहरू हुन्, ती मध्यम वर्ग परिवार हुन्, उनीहरूलाई यति ठुलो सहयोग मिलेको छ। मेरा प्यारा देशवासी, आज मलाई एउटा कामको लागि तपाईहरूको सहयोग चाहिएको छ। म तपाईहरू सबैलाई एउटा सहयोग माग्दैछु।
सबै युवाहरूबाट चाहन्छु कि तपाईहरू यसको नेतृत्व गर्नुहोस्। तपाईहरूको 1 वा 2 घण्टाले देशलाई ठूलो शक्ति दिनेछ। तपाईहरूलाई लाग्छ होला 1 वा 2 घण्टामा म देशको के शक्ति बन्न सक्छु। म भन्छु तपाई धेरै ठूलो शक्ति बन्न जाँदै हुनुहुन्छ। अनि यसैले हर घरमा वातावरण बनोस्। यस समय देशमा जनगणनाको काम हुँदैछ, सेन्ससको काम हुँदैछ, गन्ती चल्दैछ अनि गन्ती मात्र आँकडाले काम चल्दैन। त्यसको सूक्ष्मताको साथमा नीति बन्नेछ, योजना बन्छ, देशले अघि बढ्ने रूपरेखा तयार गर्छ अनि यसैले सठिक जानकारी हुनु धेरै आवश्यक छ। कहिलेकाहीँ जुन सरकारको तर्फबाट प्रतिनिधि आउँछन् उनीहरू यति हतारमा हुन्छन्, कहिले स्पेलिङ एकै लेखिदिन्छन् अनि कहिले अलग लेखिदिन्छन् अनि यसको कारण अल्टिमेटली परिणाम हामीलाई सही प्राप्त गर्नमा कठिनाई आउँछ। जब टेक्नोलोजी एभाइलेबल छ अनि यसपल्ट निर्णय गरिएको छ, तपाईहरू स्वयं पनि जनगणनाको लागि आफ्नो जानकारी आफ्नो मोबाइल फोनबाट भरेर दिन सक्नुहुनेछ। पछि कुनै बाबु आउनेछन्, कुनै प्रतिनिधि आउनेछन्, तपाईहरूसित चर्चा गर्नेछन्, तर तपाई सबै परिवार बसेर यदि डिजिटल्ली आफ्नो रेजिस्ट्री गर्नुभयो भने सम्पूर्ण सूक्ष्मताको साथमा स्पेलिङमा पनि गल्ती नहोस्, कुनै जानकारीमा पनि गल्ती नहोस्, तपाईले जति पर्फेक्ट जानकारी दिनुहुनेछ देशलाई अघि बढ्नमा धेरै ठुलो सहयोग मिल्नेछ। अनि यसैले म देशका युवा जमातलाई भन्छु कि तपाई आफ्नो परिवारका सदस्यलाई बसाएर सम्पूर्ण फारमलाई बुझ्नुहोस्, पहिला कागजमा फारमलाई भर्नुहोस्, कुनै गल्ती भयो भने सुधार गर्नुहोस् अनि फेरि टेक्नोलोजिकल्ली त्यसलाई डिजिटल्ली अपलोड गरिदिनुहोस्। तपाई हेर्नुहोस्, यति ठुलो काम देशले गर्नेछ अनि देशको समय अनि शक्ति सही कामको लागि उपयोगमा आउनेछ। अनि यसैले मेरो देशका युवाहरूलाई जनगणनाको निम्ति यस काममा सक्रियताको साथमा जोडिने म आग्रह गर्दछु। मेरा प्यारा देश सेवकहरू, मैले लाल किल्लामा पञ्चप्रणको कुरा गरेको थिएँ। यो पञ्चप्रणले देशलाई आफ्नो आत्मगौरवतर्फ लिएर अघि बढ्ने लक्ष्य पार गर्न सामर्थ्यको साथमा अघि बढ्नलाई एउटा ठूलो सहारा दिएको छ। हामीले गुलामीको मानसिकता हर पल मेटाएकै हुनुपर्छ। जुन भारतको सपना नेताजी सुभाष चन्द्र बोसले देखेका थिए, बाबा अम्बेडकरले देखेका थिए, पण्डित नेहरूले देखेका थिए, सरदार पटेल, भगत सिंह, सुखदेव राजगुरुले देखेका थिए, डाक्टर श्यामा प्रसाद मुखर्जीले देखेका थिए, बिरसा मुण्डाले देखेका थिए, ज्योतिबा फुलेले देखेका थिए, उनीहरू सबैको प्रेरणा लिएर हामी सबै अघि बढौँ। आउनुहोस्, यो संकल्पलाई हामी दोहोर्याउँ। म सबै देशवासीलाई भन्छु, समय हाम्रो हो, संकल्प हाम्रो हो। आउनुहोस्, सपनालाई संकल्प बनाऊ, संकल्पलाई सामर्थ्य बनाऊ अनि सामर्थ्यलाई सफलतामा परिवर्तन गरेरै छाडौँ। आउनुहोस्, हर कदमलाई विकासको कदम बनाऊ, कदमसित कदम मिलाऊ, मनसित मन मिलाऊ, लक्ष्यसित जोडिरहौँ। एक दीपबाट जलोस् दीप हजारौँ, आओ मिलेर विकसित भारत बनाऊ। यसै एक भावनाको साथ यस मंगल पर्वमा तपाईहरूलाई सबैलाई अनेकौं अनेकौं शुभकामना। मेरो साथमा भन्नुहोस्, भारत माता की जय, भारत माता की जय, भारत माता की जय। वन्दे मातरम, वन्दे मातरम, वन्दे मातरम। धेरै धेरै धन्यवाद।
श्रोतावृन्द, यतिन्जेल तपाईहरूले सुन्नुहुँदै थियो भारतका माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीले दिल्लीको लाल किल्लाको प्राचीरबाट देशका नागरिकहरूलाई दिनुभएको सम्बोधनको नेपाली भाषानुवाद।